जय मसीह। आज 24 नोभेम्बर 2020 तदनुसार 9 मक्सिर 2077 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सबै परमेश्वरका सन्तान। आज हामी परमेश्वरको वचन मत्ती 22 34देखि 40सम्म पाठ गर्नेछौँ। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँकहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। आमेन। गलाती 3:28लाई लेखक यहाँ जोड दिनुहुन्छ। अब न त यहुदी छ न ग्रिक, न कमारा छ न फुक्का, न त पुरुष न स्त्री छ, किनभने ख्रिस्ट येशूमा तिमीहरू सबै एउटै हौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। करिब 1950तिरको कुरा हो। म त्यतिखेर धेरै जवान थिएँ र केही मानिसहरूसँग मिलेर धन्यवादको चाडको निम्ति टर्कीहरू गाडीबाट ओसार्ने काम गरिरहेको थिएँ। हामीले टर्कीलाई क्रेटमा हालेर ट्रकमा लोड गर्ने काम निकै मेहनत साथ गरेका थियौँ र केही बेरको यात्रापछि हामीले खाना खानको निम्ति एउटा सानो बजारमा गाडीलाई रोक्यौँ। त्यहाँ हामीले एउटा रेस्टुरेन्ट फेला पार्यौँ र त्यहाँभित्र राखिएको ठुलो टेबलमा सबैजना सँगै बस्यौँ। तर केही बेरमा उक्त रेस्टुरेन्टको साहु आएर हामीलाई यसो भने, तपाईँहरूसँग रहेको त्यो कालो मान्छेलाई म खाना दिन सक्दिनँ। यदि त्यसले खाने नै हो भने पनि पछाडि टेबलमा गएर खाओस्। मैले सोधेँ, किन? लाफायटले हामीसँगै बिहानैदेखि काम गरिरहेको छ। यद्यपि उक्त साहुले पुनः त्यही कुरा दोहोऱ्याए, अह, त्यसले यहाँ खान पाउँदैन। तसर्थ हामीले उक्त साहुलाई त्यसो भए हामी पनि उसँगै पछाडि गएर खाना खान सक्छौँ कि भनेर सोध्यौँ। तब उनी त्यसमा राजी भएपछि हामी सबैजना रेस्टुरेन्टको पछिल्तिर गयौँ र सँगै मिलेर खाना खायौँ। उक्त घटनाले मलाई आज पनि निकै दुखित तुल्याउँदछ र त्यसको तितो सम्झना सायद मेरो जीवनभरि नै मसँग रहनेछ। पावलले गलाती 3:28 लेखेका थिए कि हामी सबैजना ख्रिस्टमा एक हौँ। हामी कालो, सेतो, गौँगोरो, त्यो बीचको अरू सबै रङ भएकाहरू सबैलाई परमेश्वरले नै सिर्जना गर्नुभएको हो। यो कुरालाई थाहा गर्दै र येशूले मत्ती 22:37देखि 39मा आज्ञा गर्नुभए जस्तै के हामीले एक अर्कालाई प्रेम र आदर गर्नुपर्ने होइन र? किनकि हामी सबैजना परमेश्वरकै सन्तान हौँ। आमेन। आजको विचार, परमेश्वरको कुनै पनि सन्तानलाई विभेद गरिएमा त्यस विरुद्ध मैले आफ्नो आवाज उठाउनेछु। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई समाजमा भएका विभेदहरू चिन्नको निम्ति सहायता गर्नुहोस्। साथै तपाईँबाट पाएको प्रेमलाई हामी अरूहरूसँग बाँड्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक जन सी गोरिङ्गर, मेरील्यान्ड, अमेरिका। आजको प्रार्थनाको विषय जातीय विभेदका शिकार भएका मानिसहरूको निम्ति।